दर्शकबिन हेर्नुहोस् कि यो चाहिँ बलम्बु साइडको यो नागढुङ्गा सुरुङको मार्ग चाहिँ तपाईको यो माथि ब्रिज हेर्नु होला। र यो साइडमा यति राम्रो बनाएको छ कि यो बलम्बु साइडतिरको हो र हामी यो भिडियो मार्फत देखाउँदैछौँ। बलम्बु साइडबाट हामी यात्रा गर्दैछौँ र अघि बढ्ने क्रममा छौँ। र यो चाहिँ ब्रिज हो तपाईँको, यो चाहिँ उता पासिङ, जो पासिङ हुने यो चाहिँ माथिबाट यो ब्रिज बनाइएको छ र हामी यो ब्रिज मुनि मुनि यात्रा गरिरहेछौँ। र अब यो ब्रिजको तल तल गइसकेपछि तपाईँको यो चाहिँ विदेशतिर जस्तो ब्रिज गाडी पासिङको लागि र त्यसपछि हामी अगाडि यात्रा गर्छौँ। त्यसपछि बाटोहरू यति राम्रो छ कि चिलियो हेरिरहँ जस्तो छ। यो चाहिँ तपाईँ दचोक साइड बलम्बु भनिन्छ यसलाई। र यो साइडबाट चाहिँ हामी यात्रा गर्दै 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 बाटोहरू यति फराकिला छन् कि यति चिलियो छ। यो छिट्टै सञ्चालनमा आउने क्रममा छ। सायद यहाँको 90% काम चाहिँ भइसकेको अवस्था छ र हामी यो रोडको यात्रा गर्दैछौँ बलम्बु साइड। हेर्दै जानु होला दर्शकवृन्द, हामी यस्ता भिडियोहरू ल्याउँदै जान्छौँ। यति राम्रो रोड ल्याउनुहोस् दर्शकवृन्द, सुरुङ मार्गको यो बलम्बु साइडतिरको चाहिँ यो हाइवे रोड हामी यात्रा गर्दैछौँ। अगाडि बढिरहेका छौँ र अब यो ब्रिज फेरि आयो र यहाँबाट अगाडि बढ्ने क्रममा हामी चाहिँ यति राम्रो रोड छ कि विदेशमा जस्तै हेर्नुहोस् हाइवे, यो सुरुङ मार्गको यो काठमाडौँतर्फको चाहिँ यो हाइवे हो। यो सुरुङ मार्गको हाइवे यस्तो छ हेर्नुहोस् दर्शकवृन्द, यो दचोक साइड हो काठमाडौँमा र हामी यात्रा गरिरहेका छौँ। यहाँबाट लगभग लगभग हामी आइपुगेका छौँ। धेरै राम्रो छन् हाइवेहरू, यति राम्रो नेपालमा पनि विकास गऱ्यो भने नहुने होइन रहेछ, यति राम्रो विकास भइरहेछ। हेर्नुहोस् दर्शकवृन्द, बाटोहरू कति चिलियो छन्। यो चाहिँ जापानिज कम्पनीले बनाएको जुन सिन्धुली खुर्कोटको बाटो बनाएको छ त्यही कम्पनी भनौँ, जापानिज कम्पनी। बाटोहरू यति राम्रो बनाएको छ कि हेरिरहँ जस्ता छन्, चिलिया छन्। हामी कुनै दिनपछि केही दिनमा हामी सबै यहाँबाट यात्रा पनि गर्न सक्छौँ र यो ठ्याक्कै सुरुङ मार्ग भयो अगाडिको। हेर्नुहोस् दर्शकवृन्द, यो मुखमा आयौँ हामी, ठ्याक्कै मुखमा हामी यात्रा गरिरहेछौँ। यति चिलियो छ बाटो हेर्नुहोस् दर्शकवृन्द, यति राम्रो छ कि यात्रा गर्दै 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 यति राम्रो छ कि बाटो। यो बेलुकाको टाइममा चाहिँ हामी यहाँबाट यात्रा गरेर हिँड्दैछौँ। हामी यो गाडीमा चाहिँ हामी यात्रा गरिरहेका छौँ र यति राम्रो छ कि यो बाटो सञ्चालनमा आइसकेपछि हामी यही बाटो चाहिँ हामी यात्रा पनि गर्नेछौँ कुनै समय। लगभग काम अन्तिम चरणमा पुगिसकेको छ र सायद छिट्टै सुरुङ मार्गबाट गर्न पाउँछौँ होला हामी सबै। हामी चाहिँ यही भिडियो मार्फत दर्शकलाई देखाउन गइरहेका छौँ र दर्शकबिन यति राम्रो छ कि कुरा नगर्नु, हेरिरहँ जस्तो बाटो बनेको छ। यात्रा चाहिँ मजाले गरिरहेका छौँ। ल हेर्नुहोस् दर्शकबिन, कस्तो राम्रो छ हेर्नुहोस् त। जापानिज कम्पनीहरूले यस्तो राम्रो काम गर्छन् कि नेपालमा आएर। यो नेपालमा पनि बिस्तारै विकास हुँदैछ, धेरै कुराको विकास हुँदै पनि छ र हामी यो यात्रा तय गरेर अन्त्यमा हामी चाहिँ यो ठ्याक्कै दचोक साइडमा निस्किने बाटो हो। यो पारिपट्टिको हामी डाँडा देखिरहेका छौँ, यो दचोक हो र यो चाहिँ बलम्बु भनिन्छ यो साइड चाहिँ, जो हामी अहिले यात्रा गरिरहेका छौँ। यो चाहिँ काठमाडौँको बलम्बु दचोक साइड पर्छ यो। दर्शकबिन फेरि कता होला भन्नु होला, यो चाहिँ दचोकपट्टि पर्यो। र लगभग हामी 6-7 मिनटको यात्रा गऱ्यौँ। अब गाडीमै यात्रा गर्नुपर्ने भएकोले हिँडेर सम्भव छैन। हेर्नुहोस् दर्शकबिन, ठ्याक्कै सुरुङ मार्गको मुखमा यो चाहिँ ब्रिज हो जो माथिबाट गाडीको लागि तयारी गरेको छ।